नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुरेन्द्र कुमार कार्की अर्थात् राम कार्की, पार्थ छेत्रीको नामले पनि उहाँ चिनिनुहुन्छ। नेपाल सरकारका प्रवक्ता, सूचना तथा सञ्चार मन्त्री, नेकपा माओवादी केन्द्रका नेता। समग्रमा आज म तीन चार विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। नम्बर 1, उहाँ केही समय सूचना तथा सञ्चार मन्त्रीको रूपमा कार्यरत हुनुहुन्छ र सहमति भए अनुसार केही समय पश्चात शेरबहादुर देउबा अर्थात् केही दिनपछि शेरबहादुर देउबाजी देशको प्रधानमन्त्री हुने सहमति भएको छ भनेर भनिएको छ। यो उहाँको आफ्नो कार्यकाल, एउटा कार्यकाल सालाखाला एउटा समापनको क्रममा हुनुहुन्छ। केही दिन पश्चात नयाँ मन्त्री आउने अथवा उहाँ निरन्तरता दिने, यो अर्को राजनीतिक विषय, अर्को पार्टीले गर्ने निर्णयको विषय हो। त उहाँले आफ्नो मन्त्रालयमा एज अ सूचना तथा सञ्चार मन्त्रीको रूपमा रहेर काम गर्दा उहाँको स्वमूल्याङ्कन, विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रम अनि स्थानीय तहको सम्पन्न पहिलो चरणको निर्वाचन, आज म समग्रमा यो विषयलाई केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रारम्भ कहाँबाट गरेँ भने तपाईँ आफ्नो कार्यकाल व्यतीत सम्पन्न गरेर एउटा बिदाको क्रममा हुनुहुन्छ भन्दा पनि हुन्छ, भलै भोलि पार्टीले निर्णय गर्ला। हाम्रो चाहिँ एउटा तालुकदार मन्त्रालय पनि अघि एज हामी सञ्चारकर्मीहरूको, तपाईँ आफू त्यहाँ कार्यरत रहँदा नि तपाईँको एउटा स्वमूल्याङ्कन सुनौ न, के गर्नुभयो, के चिज चाहिँ गर्न बाँकी रह्यो, अर्थात् व्यवधान बाधा अडचनहरू पनि केही थिए भने ऐन कानुन अथवा राजनीतिक कारणले कस्तो तपाईँको अनुभव सुनौ, किनभने तपाईँ अलिक फ्री एन्ड फ्रेङ्क प्रकृतिको मानिस, यो पार्टी दायरामा बसेर बाउन्ड्रीमा बस्नु तपाईँलाई गाह्रो पनि होला, थियो होला, अलिकति सुनौ। तत्पश्चात म करेन्ट पोलिटिक्सलाई पनि म केन्द्रमा राखेर कुराकानी गर्नेछु।
अब एकदम छोटकरीमा भन्नुपर्दा पश्चाताप गर्नुपर्ने या शिर निहुराउनु पर्ने कुनै निर्णय मैले गरिनँ, तर धेरै सन्तुष्ट हुने, मैले यो गरेर ऊ गरेर गरेँ भनेर बघार्नुपर्ने कुरा पनि धेरै रहेन। पहिलो कुरो त I inherited a mess, केही पनि रहेन रहेछ। सूचना तथा सञ्चार मन्त्रालय नाम रहेछ, तर त्यहाँ सूचनै रहेन रहेछ केही पनि।
बडा कस्तो गाह्रो,
कसैले गएर माग्यो भने कुनै सूचना छैन त्यससँग। त्यसको वेबसाइट हेरेँ मैले, त्यहाँ मन्त्री र सचिवको फोटो, फेरिएका मन्त्री र सचिवको फोटो बाहेक केही पनि सामग्री छैन। त त्यो चाहिँ मैले इनहेरिट गरेँ। अब पहिलाका मन्त्रीले धेरै राम्रो गरे भन्ने खालको सोसियल मिडियाहरूमा ठुलो होहल्ला थियो। मैले गएर हेर्दा के पाएँ भने उहाँलाई केही गर्नै दिएनछन्।
त्यो बाधक पक्ष के देखा पर्दो रहेछ जसका कारण कुनै पनि मन्त्रीले गर्न खोज्दा त्यहाँ समस्या पैदा हुँदो रहेछ?
अब एउटा चिज त राजनीतिक नेताहरू एउटा प्रणालीभित्र नबस्दिने जुन एउटा परम्परा रहेको छ अहिले नेपालमा, त त्यसले एउटा अरूलाई पनि स्वाभाविक रूपमा त्यसको बाई प्रडक्टको रूपमा कमजोरीहरू गर्ने लुपहोल्स प्रदान गर्दो रहेछ। दोस्रो कुरो, हाम्रो नेपालको सबभन्दा बढी शिक्षित समुदाय भनेको कर्मचारी तन्त्रमा छन्, देशको सबभन्दा बढी शिक्षित। र त्यो हाम्रो जुन कर्मचारी तन्त्र छ त्यसलाई रिस्ट्रक्चर गर्नुपर्छ, त्यसको पनि पुनर्संरचना हुनुपर्छ भनेर नेपालमा कहिले प्रयास गरिएन। र जुन नौसिन्दा प्रवृत्ति छ, पहिला महिनौ आएर चाकरी गरेर चाहिँ सुब्बा बनेर फर्किने र अनि त्यो सुब्बाको छोराले आएर फेरि चाकरी गर्नुपर्ने जो एउटा श्रृङ्खला थियो, त त्यो परम्परा त्यस्तै रूपमा त छैन अहिले। तर कैयौँ कुराहरू जस्तो मैले एउटा सूचनाको भण्डार बनाऊँ एकै ठाउँ, मैले लामो प्रयत्न गरेँ, तर जबसम्म सबै त्यसमा कन्भिन्स हुँदैनन्, यो कति जरुरी कुरा हो भनेर जबसम्म अरू कर्मचारीहरू सबैले अनुभूत गर्दैनन्, तबसम्म त्यो गाह्रो रहेछ।
त प्रशासनिक एउटा चुस्त दुरुस्त त्यो बनाउनु पनि बडा धेरै समस्याहरू
त्यसको लागि मलाई एउटा के लाग्यो भने हेर्नुहोस्, यस्तो मेसमा, यस्तो खराबीहरूको डङ्गुर भएको ठाउँमा तपाईँसँग पहिला त एउटा ठुलो म्यान्डेट चाहिन्छ र दोस्रो कुरो तपाईँको टिम चाहिँ, मन्त्रीमण्डलको टिम एउटा केही गरौँ भन्ने सामूहिक सदिच्छाबाट गाइडेड चाहिन्छ। त त्यो अवसर नेपालमा गिरिजाप्रसाद कोइरालालाई र दोस्रो पटक हाम्रो पार्टीलाई प्राप्त भएको थियो, तर हामी दुवैले त्यसको सदुपयोग गर्न सकेनौँ।
प्राप्त भएको गुम्यो त्यो अवसर।
हजुर, र हामीले पनि त्यही परम्परामा टालटुल गर्ने र त्यही परम्परालाई निर्वाह गर्ने काम गऱ्यौँ। त्यसैले नेपाली समाजको र यहाँको कर्मचारी तन्त्र समेतको पनि पुनर्संरचना गर्नुपर्छ भन्ने जो मेरो एउटा विश्वास थियो त्यो चाहिँ झनै मजबुत भएको छ अहिले। र अबको मेरो राजनीतिक आन्दोलनमा म यो मतलब विषयमा पनि आफ्ना धारणाहरू बनाउँछु, यसको अध्ययन गर्छु म कि यसलाई कसरी चाहिँ रिस्ट्रक्चर गर्ने
अनुभवले त्यो सिकायो है यहाँलाई।
सिकायो।
तर भनिन्छ बढ्ता आलोचना चाहिँ राजनीतिक वृत्तका मानिसहरू, बडा लम्फुकर्ण मानिसहरू यसरी राजनीतिमा हाबी भए जसले राजपाटमा कब्जा गरे र यसैको कारण सबै विकृति छ भनेर भनिन्छ। त्यो प्रशासनका बारेमा त्यति प्रशासनिक संयन्त्रको त्यति आलोचना हुँदैन। भनेपछि सरस्वती यहाँको अनुभवले हेर्दा प्रशासनिक संयन्त्रमा झन् गन्जागोल बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ, अर्थात् त्यहाँ धेरै सुधार जरुरी छ। 21औँ शताब्दी सुहाउँदो प्रशासनिक संयन्त्र छैन, त्यो अनुसारको त्यो स्कुलिङमा पनि हुर्किया छैन।
एउटा कुरा के भने कर्मचारी तन्त्रलाई स्टेटलाई भन्दा निजी क्षेत्रलाई बढावा दिएर आछु आछु पारे पश्चिममा सरकारी संयन्त्रलाई। अब हामीसँग दुईटा मात्रै विधि छ। अब नेपालमा सामाजिक कार्यको नाममा सामाजिक कार्य गर्ने भनेर आएका आइएनजिओहरूले स्टेटलाई र राजनीतिलाई नै कमजोर पार्ने एउटा ठुलो अभियान सुरु गरेका छन्।
त्यो समानान्तर सत्ताको रूप धारण गर्दैछ। यसको अर्थ
उनीहरूले चाहिँ क्या होस्, उनीहरू जस्तो शक्तिशाली राज्यहरूलाई कमजोर पार्ने कोसिस गर्दैनन् उनीहरू। अमेरिकामा त उनीहरूले व्हाइट सुप्रिमेसीको वकालत गर्नेहरूलाई जिताउँछन्, अस्ट्रेलियामा त्यस्तैलाई जिताउँछन्, तर यहाँ आएर थर्ड वर्ल्डमा आएर चाहिँ स्टेटलाई कमजोर पार्ने राजनीतिक दलहरूको काम छैन, पार्टीको काम छैन भन्ने खालको एउटा माहौल चाहिँ सृष्टि गर्छन्। त त्यो स्थितिमा जनताको निगरानीमा राजनीतिक दल सँगसँगै यो कर्मचारी तन्त्रलाई कसरी राख्ने, जनताको कहीँ न कहीँ नियन्त्रण हुनु पर्यो। जसले ट्याक्स तिर्छ, जसको पैसामा बाँचेका छन् सबैजना, त तिनीहरूको नियन्त्रणै छैन उनीहरूमाथि। अनि बिचमा चाहिँ मतलब त्यसै डेलिगेट पावर लिएर चाहिँ बिचमा ब्रोकरहरू आउँछन्। जस्तो सिंहदरबारमा 2,500 देखि 3,000 चाहिँ पेसेवर मान्छेहरू छन्
दैनिक दैनिक मुभ गरिरहन्छ त्यो हरेक मन्त्रालय चाहन्छ।
गर्ने, विभिन्न विभिन्न पार्टीको चाहिँ मतलब ऊ लगाएर ब्याच लगाएर, र कर्मचारी तन्त्र त्यसलाई प्लिज गर्दा पुग्छ कर्मचारी तन्त्रलाई, त्यो प्रकारको स्थिति छ। त त्यसैले यहाँ एउटा पुनर्संरचनाको जरुरी, त्यो थ्योरिटिकली त पहिला पनि लाग्थ्यो मलाई, धेरै पटक मैले त्यो बारेमा बोलेको छु, तर व्यवहारिक रूपमा पनि के देखियो त भन्दाखेरि त्यसलाई कसरी जनताको निगरानीमा पुर्याउने। त्यो मार्क्सवादसँग पनि त्यस्तो संयन्त्र छैन, त्यो नोकरशाहीकै शिकार भएर सिद्धियो रुसमा। त्यसैले हामीले आफ्नै मौलिक ढङ्गले नेपालमा चाहिँ कर्मचारी तन्त्रलाई र राजनीतिलाई, राजनीतिज्ञहरूलाई कसरी जनताको निगरानीमा राख्ने, त्यो संयन्त्रको विकास गर्नतिर सोच्नुपर्छ।
त्यो कसरी सम्भव होला बताइदिनुहोस् त। जनताले मत जाहेर गर्छन् अनि निर्वाचित हुन्छन् जनताका प्रतिनिधि, अर्थात् जनताले आफूमाथि शासन गर भनेर त्यो प्रतिनिधि चयन गर्छन् अनि त्यसैको मातहतमा प्रशासनिक संयन्त्र सबै मुभ हुन्छ, अर्थात् नीतिहरूको राजा राजनीति। त त्यो स्थिरताको सम्भावना यो जुन हामी कहाँ 2072मा जुन संविधान जारी भयो, यो संविधानको त्यो कमजोर पक्ष भनेकै अल्पमतको सरकार मिलिजुलीतर्फ उन्मुख हुन प्रेरित गर्ने ढङ्गको संविधान नै त्यस्तो बन्यो। त्यसैले स्थिरता भन्ने चाहिँ नेपालमा बडा गाह्रो छ। निरन्तर राजनीतिक अस्थिरतालाई बढावा दिने ढङ्गको बन्यो भनेर भनिन्छ। अनि लामो समयदेखि यहाँले भन्नुभयो गिरिजाप्रसादलाई त्यो एउटा अवसर प्राप्त भएको थियो, उहाँले त्यो गुमाउनु, प्रचण्डजीलाई पनि त्यो अवसर प्राप्त भयो, उहाँले पनि त्यसमा सक्नु भएन। अब त झन्झन त्यो राजनीतिक अस्थिरताको त्यो निरन्तरताको रूपमा क्षितिजमा पनि झन् त्यस्तै देखिन्छ भनेर भनिन्छ। अब कसरी त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने, पिपुलको मोनिटरिङमा ल्याउने अनि त्यो नियन्त्रणमा, जस्तो समानान्तर सत्ताको जो कुरा गरियो नि, एनजिओ आइएनजिओहरू यसरी एडभोकेसी गरिरहेछन् कि त्यसको छायाहरू कतिपय ठाउँमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बिचको टसललाई पनि त्यसरी जोडेर पनि मानिसहरू हेरिरहेछन्। कसरी सम्भव होला त्यो?
अब एउटा कुरा त के भने डिसअर्डर्सहरूले फेरि अर्डर ल्याउँछ, यो नियम हो, यो भौतिक नियम हो। त्यसैले भनाइ पनि छ कि जब once mistakes are piled up, जब गल्तीहरू चाहिँ डुङ्गुर लाग्छन् नि, अब सुधार गर्नुभन्दा अर्को उपाय रहँदैन। त्यसैले नेपालमा कमी कमजोरी र को चाहिँ डङ्गुर लागिसकेको छ, यसलाई सुधारमा लैजानै पर्छ। अब एउटा कुरा त के भने जुन प्रकारको हामी एउटा समावेशी प्रजातन्त्रमा जाँदैछौँ त त्यो प्रजातन्त्रले स्वाभाविक रूपमा जनतालाई अलिकति बलशाली बनाइदिन्छ। जनता बलियो भयो भने, जनताले सहभागी हुन पायो, नीति निर्माणमा ऊ सहभागी हुन पायो भने स्वाभाविक रूपमा उसको चेतना चाहिँ अभिवृद्धि हुन्छ र जब जनताको चेतनाको अभिवृद्धि हुन्छ भने उसले स्वाभाविक रूपमा चेक गर्छ, त्यो साहसी हुन्छ, सचेत मान्छे, उसले सचेतनतापूर्वक ती चिजहरूलाई चाहिँ नियन्त्रण गर्न थाल्छ। जस्तो अहिले जुन प्रकारले हामी देख्छौँ कि नेपालमा राजनीतिक दलहरू नै प्रजातान्त्रिक ढङ्गले फङ्सन गरिरहेका छैनन्, यो त जगजाहेर छ। हाम्रो एउटाले गीत लेखेका थिए, फाटेको जालैले छेकेको, छेके पनि सबैले देखेको होइन, त्यो सबैले देखेको कुरा हो। त त्यसको निम्ति अहिले नै भन्नुहोस् न, नेपाली जनताले यदि दह्रो विकल्प पायो भने के गर्ने रहेछ भन्ने कुरा देखाउँदैछ,
सङ्केतहरू देखिन थाल्यो होइन, चुनाव सम्पन्न चुनावहरू
देखिँदो रहेछ होइन। त त्यसो हुनाले स्वाभाविक रूपमा यही संस्कृति, राजनीतिक संस्कृति रह्यो भने ती नयाँ आउने मान्छेहरूलाई पनि यसरी नै थोत्रो बनाएर खतम गरिदिन्छन्। कुरा त प्रणालीको हो नि, किनभने अहिले राजनीतिमा देखा परेका जुन अब नेताहरू अहिले बुढा भए, पुराना भए, हामी थोत्रा भयो भन्छौँ, एक जमानामा यी साह्रै रहर लाग्दा थिए। यिनीहरू साँच्चै जीवजान सर्वस्व सुम्पेर चाहिँ राजनीतिमा होमिएका हुन्। तर यहाँको जुन संस्कृति छ, यहाँको जुन प्रणाली छ, त्यसले उनीहरूलाई आज यो हालतमा पुर्याइदियो। त्यसैले अब अहिले जो राजनीतिमा आउँदैछन् उनीहरूलाई पनि दुई पटक यहाँको पानीमा धोइदिएपछि
त्यही ठाउँमा पुग्छन् जुन ठाउँमा विगतका हाम्रा पुर्खाहरू छँदैछन्।
छँदैछन् होइन। त त्यसो हुनाले एउटा नयाँ संस्कार, एउटा नयाँ संस्कृति, एउटा नयाँ राजनीतिक परम्पराको सुरुवात गर्न अब अबेर भइसकेको छ।
मैले यहाँलाई नै नेकपा माओवादी केन्द्रको नेताभन्दा पनि एउटा जिम्मेवार र एउटा बौद्धिक नेताको रूपमा बढ्ता बुझ्दछु है। त्यो समाज जुन ढङ्गले अघि बढिरहेछ नि, तपाईँलाई मैले एउटा नेपाल सरकारको प्रवक्ता, सूचना तथा सञ्चार मन्त्री अथवा माओवादी केन्द्रको नेताको रूपमा यो प्रश्न म उठाइरहेको छैन। यहाँ यसै पनि एकदम खुलस्त बोल्ने व्यक्ति, त्यो बाउन्ड्रीमा त्यति रुचाउनु पनि हुन्न, तपाईँको लामो अनुभव पनि त्यस्तै खालको रह्यो। त के सुधारको तपाईँ सम्भावना देख्नुहुन्छ कि के हुन्छ त? किनभने जुन ढङ्गको मानिसमा फ्रस्ट्रेसन छ, त्यसको काहीँ न काहीँ सन्देशहरू त्यो बौद्धिक मानिसहरू बस्ने ठाउँमा सन्देश प्रवाह हुन थालेछ। हुँदा हुँदा रन्जु दर्शना जस्तो मानिसलाई पनि 22-23 हजार भोट पर्ने काठमाडौँ महानगर जस्तो क्षेत्रमा, त्यस्तै जसका राजनीतिक वृत्तमा कुनै भूमिका नै छैन, नयाँ नयाँ पार्टीहरू त्यस्ता मानिसहरूलाई पनि भोट भर्खर खुलेका विकल्पका कुरा गर्नेहरू चाहिँ जिरोमा पुगेर देखियो, तपाईँहरूबाटै अलग भएका। अनि त्यो भर्खर भर्खर खुलेका हामी विकल्प हौँ भनेर जाहिर साहिर खाएका, कोही के गरेका कोही के गरेका मानिसलाई ग्वामग्वाम भोट दिएको छ। यसको अर्थ यहाँले अहिले काहीँ न काहीँ त्यो सङ्केत पनि प्रवाह गर्नुभयो, मानिसहरू विकल्पको खोजीमा चाहिँ छन् तर त्यो जिम्मेवार पक्ष पाएको छैन नै भन्ने त्यस्तो अर्थ पनि लाग्छ।
तपाईँ एउटा बुद्धिजीवी मानिस कि मैले माओवादी केन्द्रको नेताको रूपमा यो प्रश्न उठाइरहेको छु, यसलाई कसरी हेर्ने, के बुझ्ने, नेपाली जनले यो फ्रस्ट्रेसनलाई कसरी सम्बोधन हुन सक्ला? अनि यसको निकास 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 यही हो है भनेर भनिन्छ, फेरि यो के हो है?
अब यो धेरैले बुझेको कुरा हो कि स्वाभाविक रूपमा नेपालका राजनीतिक पार्टीहरू, यिनीहरूका नीतिहरू, यिनीहरूका कार्यक्रमहरू अद्यावधिक गर्नुपर्ने जरुरी भइसकेको छ। किनभने अब सामान्य बन्दुकलाई त तपाईँले बेला बेलामा तेल लाउने, बेला बेलामा सफा गर्ने, बेला बेलामा त्यसका म्यागजिन ब्यारल सबै बटहरू मतलब पुछपाछ गरिरहनु पर्ने हुन्छ भने अब यो 7 सालदेखि पड्काउन थालेको,
लागेर।
अब यसको त्योभन्दा अगाडिदेखि पड्काउन थालेका चिजहरूको खिया लागेर बेहालत छ। अब त्यही पनि देखाइदिन्छन् त्यही, होइन? त धेरै टाढाबाट हेर्नेलाई त त्यो अझै पड्किन्छ कि भन्ने लाग्छ, तर नजिकबाट हेर्नेले त खियाले खाइसकेको देख्छ नि, होइन? र त जनतालाई के छ भने, जनताले मात्रै होइन, धेरै मान्छेले बुझेको कुरा के हो भने नेपालमा एउटा वैकल्पिक राजनीतिक शक्ति आउन सक्छ भन्ने बुझेर धेरैले ताउर माउर गरे। तर जनताको अवस्था के छ भन्दा हाम्रो तराईतिर भन्छन् नि, यो उखान मलाई खुबै मनपर्छ कि तातो दुधले मुख पोलेको बिरालोले मोही पनि फुकेर खान्छ, होइन? जनताले पुरो भरोसा गर्न सकिसकेका छैन क्या विकल्प के हो भनेर। तर यहाँ खास गरेर सहरमा उनीहरूसँग ब्यानर थिएन, त्यो विकल्पको कुरा गर्ने युवाहरूसँग चाहिँ ब्यानर थियो, राजनीतिक ब्यानर थिएन। त त्यो राजनीतिक ब्यानर चाहिँ हामीले प्रदान गऱ्यौँ, हामीले उनीहरूलाई राजनीतिक ब्यानर दियौँ, त्यसले गर्दा त्यति भोट उनीहरूको पोल्टामा पर्न सक्यो।
अनि यो सम्पन्न स्थानीय तहको यो पहिलो चरणको निर्वाचन जसमा नेकपा एमालेलाई अब पहिलो चरणमा चाहिँ पहिलो स्थान प्राप्त हो, अर्थात् अग्रता उसले हासिल गर्यो, नेपाली काङ्ग्रेस दोस्रो, माओवादी केन्द्र तेस्रो। यो अपेक्षा गरे अनुरूपकै रस्तो रह्यो कि अथवा के देखियो यो चाहिँ पहिलो चरणको चाहिँ? किनभने एमाले त्यहाँ आफूलाई राष्ट्रवादी भनेर राष्ट्रिय मुद्दालाई बढ्ता जोटेर कता कता एन्टी एन्टी त्यो हावा प्रदान गर्यो, प्रवाह गर्यो। काङ्ग्रेस माओवादी केन्द्रसँग तालमेलमा रह्यो, माओवादी केन्द्रले पनि काङ्ग्रेससँगको सहयात्रालाई बडा सहज ढङ्गले ग्रहण गर्दै गयो। त्यसको नारा चाहिँ कता कता माओवादीको पनि फुस्क्यो, काङ्ग्रेस पनि फुस्क्यो। अब एमाले चाहिँ कतिसम्म टिकाउँछ, कहाँ पुर्याएर फुस्काउँछ भनेर भन्छन्।
अब एउटा कुरा त निर्वाचन सबै चिजको निर्धारक होइन। म तपाईँलाई एउटा रमाइलो कुरा सुनाउँछु।
कृपया कृपया।
दार्जिलिङमा एकजना उम्मेदवार थिए, त उनीको अलिकति यो पिउने पाउने बानी चाहिँ थियो खराब, जहाँसुकै बसेर पिदिने लडिदिने थियो। अनि उनका विरोधीहरूले प्रचार के गर्थे चुनावमा भन्दाखेरि त्यो चाहिँ नि मतुवा हो, मातेर हिँड्ने मान्छे, त्यसलाई भोट नदेऊ। अनि उनले भाषण के गर्थे भने, आदरणीय आमा बाबु दाजुभाइ दिदीबहिनीहरू, अब जसको मुखमा अहिलेसम्म जाँड रक्सी परेको छैन त्यसले मलाई भोट नदिनु होला, पाप लाग्छ, किनभने म जाँड रक्सी खाने मान्छे हुँ। तर जसको मुखमा एकपटक पनि जाँड रक्सी परेको छ त्यसले चाहिँ मलाई भोट दिनु भएन भने पाप लाग्छ भन्थे र उनले चुनाव जित्थे क्या। त त्यसैले अहिले त्यो राष्ट्रवादी नारा खुब चल्यो। अब महेन्द्रकै राष्ट्रवाद चलेको थियो, तर त्यो राष्ट्रवादले अब नेपाललाई अगाडि बढाउन सक्छ त? मुख्य कुरा नि। किनभने दलितहरू नभएको, महिलाहरू नभएको, सेती महाकाली नअटाउने, मुसलमान नअटाउने, थारू गनगाई महतो यादवहरू नअटाउने, चमार दुसादहरू नअटाउने राष्ट्रवाद अब चल्न सक्ला? त्यसले नेपाललाई अगाडि लैजान सक्ला? म आज सगरमाथा मार्फतै अब यो जे भए पनि प्रतीकात्मक रूपमा संसारको सबभन्दा अग्लो ठाउँको नाममा छ, यसबाट मार्फत यो अग्लो ठाउँबाट म के भन्छु भने नेपाली भन्ने एउटा जाति निर्माण गर्नका निम्ति हामीले यी सबै नेपालमा भएका विविधताहरूलाई, सबै जात जाति भाषाभाषी संस्कृतिहरूलाई आदर र सम्मान गरेर प्रेमपूर्वक एउटा नेपाली जाति बनाउनुपर्छ। यो पश्चिम युरोपमा जस्तो यहाँका सबै थरहरू चाहिँ राष्ट्रको रूपमा विकास भएर जाने अनि राष्ट्रिय राज्य बन्ने भन्ने कुरा नेपालमा त्यो सम्भव देख्दिनँ म। तर नेपाली नै एउटा राष्ट्र बन्छ यी सबै मिलाएर। जसरी दार्जिलिङमा सचेततापूर्वक या जानेर बुझेर या नजानेर पनि गोर्खा राष्ट्र भनिरहेछन् उनीहरू, र त्यसलाई तोड्नको निम्ति अरूले प्रयत्न गरिरहेका छन्। लिम्बूको बेग्लै कमिटी बनाइदिने, तामाङको बेग्लै कमिटी, गुरुङको बेग्लै बनाउने कोसिस गरिरहेछन्। त हामीले यहाँ सबै जात जाति, सबै भाषा भाषी र नेपालमा भएको सबै संस्कृति, चाहे किराँत, शैव, बौद्ध, हिन्दू, फेरि हाम्रो खालको हिन्दू, नेपालमा भएको हिन्दू, त यो सबै नेवार, खस, यी जम्मै संस्कृतिहरूलाई सम्मान र आदर दिँदै एउटा नेपाली जाति बनाउन सक्छौँ कि सक्दैनौँ? त त्यतातिर हाम्रो ध्यान चाहिँ जानुपर्छ।
तर त्यो नेपाल समग्र नेपालको नेपालीलाई एउटा जाति बनाउने प्रयत्नमा बाँझो हाल्ने काम त बढ्ता आरोप त माओवादीले नै त्यो काम गर्यो। जातीय, क्षेत्रीय, भेगीय यस्तो विषय बढ्ता उठाएर परिवर्तन पश्चात त्यसमा काहीँ न काहीँ काङ्ग्रेस र एमाले पनि त्यो सहयात्री बनेर गयो। यसको बिउको काम चाहिँ, बिगार्ने बिउको काम चाहिँ माओवादीले गर्यो भन्छन्। अनि
होइन, एउटा काम त माओवादीले राम्रो के गरिदियो भने शरीरलाई स्वस्थ बन्नका निम्ति रक्त सञ्चार त सबैतिर हुनुपर्छ नि त। अब देब्रे हाततिर चाहिँ रक्त सञ्चार भयो, दाहिने हात सुकेर गयो भने त त्यो मान्छे कसरी स्वस्थ हुन्छ र? त्यसैले शरीरका सबै अङ्गलाई हेर भन्ने हदसम्म माओवादीको कुरा ठिक छ, सरी, तर अब यसलाई अचाक्ली रूपमा तन्काउने अथवा हरेक राष्ट्र बन्न सक्छन्, हरेक जाति राष्ट्र बन्न सक्छन्, तिनीहरूको राष्ट्रिय मुक्ति हुन्छ भन्ने भन्दाखेरि पनि हाम्रो दुईपट्टि दुईटा महान सभ्यताहरू, ठुलो जनसङ्ख्या, ठुलो अर्थतन्त्र र ठुलो सैनिक शक्तिहरू रहेको हुनाले नेपालमा नेपाली एउटा राष्ट्र निर्माण गर्नुपर्छ। तर त्यसको निम्ति हामीले नेपालभित्र रहेका सबै बन्धु जातिहरूलाई, उनीहरूका भाषालाई, उनीहरूको संस्कृतिलाई, उनीहरूको इतिहासलाई सम्मान गर्न सक्नुपर्छ। त्यो विराट हृदय नभएसम्म अहिले यो जान्ने सुन्नेहरूको राष्ट्रवादले धेरै दिन काम गर्दैन।
अर्थात् व्यवहारिक हुँदैन। यो पहिलो चरणको चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न भयो, त्यसको सालाखाला मत परिणामहरू पनि सबै आइसक्यो, त्यो धेरै छलफलको विषय बन्नु जरुरी पनि रहेन। तर दोस्रो चरण जेठ 31 हुने भनिएको छ। यता त्यो मधेसको एउटा पक्ष छ कि राष्ट्रिय जनता पार्टी नेपाल, जसमा हामीहरू चाहिँ मधेसी, असली मधेसी हौँ भनेर भन्नुहुन्छ उहाँहरू। त उहाँहरूका केही माग छन्, त्यसलाई सम्बोधन नभएसम्म चुनाव हुन नदिने, प्रतिकार प्रतिवाद गर्ने, अर्थात् विफल बनाउने, यो ढङ्गले उहाँहरू परिचालन छ। भलै त्यहीँ पनि मधेसमै पनि विभाजन छ। अब यो सम्भव होला? अब जसरी यहाँले भन्नुभयो समग्रमा एउटा नेपाली जाति बनाउने, तर त्यहाँ फेरि अर्को समस्या सुरु हुन थाल्यो। कसरी हेर्ने यसलाई?
यसलाई हेर्ने दृष्टिकोणमा अब एउटा चाहिँ उनीहरूको कुरा सुनिरहनु पर्ने जरुरी छैन, आए आउँछन् नआउँछन् भन्ने दृष्टिकोण छ, एउटा राष्ट्रवादी दृष्टिकोण। अब हाम्रो दृष्टिकोण के हुनुपर्छ त भन्दाखेरि उनीहरूका मुनासिब कुराहरूलाई सुनिदिने। अब उनीहरू अहिले दोहोरो चेपमा छन्। अब हरेक आन्दोलनकारीलाई त्यो हुन्छ, आन्दोलनको एउटा खास स्थितिमा गएर, किनभने जनता कहिले महन्त ठाकुरले सिठी फुक्छन् र हामी दौडाउँछौँ, कहिले हृदय त्रिपाठीले बोलाउनु र घरबाट निस्किन्छु भनेर लट्ठी लिएर कुरेर बसिहाल्दैन, होइन? तर उहाँहरूले एक समय त्यो आन्दोलनको नेतृत्व गर्नुभयो। अब उहाँहरू कस्तो एउटा डाइलेमामा हुनुहुन्छ भने एकातिर योभन्दा मित्रवत सरकार उहाँहरूले पाउनुहुन्न
देखि त्यस्तो छ कि छैन त्यो?
अहिलेको नेपालमा। अर्कोतिर उहाँहरू जुन परिवेशमा हुनुहुन्छ त्यहाँको जनताले अब चुनावमा जाउँ भनिराखेको छ, किनभने सबभन्दा बढी समावेशी प्रजातन्त्रको जरुरी सबभन्दा धेरै तराईमा छ। त स्वाभाविक रूपमा काठमाडौँले हिजोको शासनले मधेसलाई उपेक्षा गर्यो, यो एउटा सत्य हो। तर मधेसभित्रै आन्तरिक उत्पीडन पनि साह्रै चर्को थियो नेपालको अरू भागको तुलनामा। त त्यसो हुनाले र त्यस पछाडि सम्भवतः कर्णालीतिर, सेती महाकालीतिर थियो त्यो आन्तरिक उत्पीडन पनि। एकातिर काठमाडौँले उपेक्षा गर्ने शासनले, अर्कोतिर तीभित्रको क्लास, तीभित्रका चाहिँ अखटाहरू, ती माथिल्ला अखटाले तल्ला अखटालाई थिच्ने। त त्यसो हुनाले त्यहाँ ती जनताहरू अब अहिले कमसेकम आफू आफूबाट शासित हुन चाहन्छन् त्यहाँ। त त्यसो हुनाले त्यो जनताको विपुल जुन उत्साह छ तराईमा अहिले निर्वाचनका निम्ति, त त्यसले उहाँहरूलाई निर्वाचनतिर धकेलिराखेको छ। तर हिजो सरकारसँग भएका सम्झौताहरू, हिजो आन्दोलनको बलमा गरिएका कैयौँ कुराहरूको विरासत पनि उहाँहरूसँग छ। त त्यसले गर्दा हामीले नखिच्याइकन, नजिस्क्याइकन गम्भीरतापूर्वक उहाँहरूसँग कुरा गरेर अहिले हामीले पुरा गर्न सक्ने मुनासिब मागहरू यी हुन्। निर्वाचनमा जाउँ। यो संविधानले कमसेकम यति अधिकारको त ग्यारेन्टी गरेकै छ कि तपाईँले जनमत बनाएको दिन चाहे अनुसारको संशोधन गर्न सक्नुहुन्छ। त्यसैले यहाँ ठुलो ठुलो क्रान्ति गर्छु भन्नेहरू पनि केही मतलब यो निर्वाचनमा सामान्य केही उटपट्याङ काम बाहेक केही पनि गर्न सकेनन्, किनभने जनता त्यो पक्षमा छैन। त्यसो हुनाले उहाँहरूले पनि मधेसी जनताको भावनालाई कदर गर्दै उहाँहरू निर्वाचनमा आउनुहुन्छ।
त विश्वासमा उहाँहरूलाई लिने र उहाँहरूलाई चुनावतर्फ धकेल्ने, त्यसका लागि एउटा वातावरण सिर्जना गर्नुपर्छ। त्यो सम्भव होला? जेठ 31 त आइसक्यो, यो त 16, 15, 16 दिन मात्रै बाँकी छ। किनभने संविधान संशोधनको पनि उहाँहरू कुरा गरिरहनु भएको छ। अब न्यायपालिकाले फेरि सर्वोच्च अदालतले निर्णय गरिदियो, त्यो थपिएको चाहिँ गर्न मिल्दैन भनेर भन्यो, अनि निर्वाचन आयोग पनि त्यसरी चुनाव गराउन सकिन्न भन्यो। के अरू केही वातावरण केही सिर्जना गर्ने प्रयत्न हुँदैछ कि के?
र यो अस्ति भएको निर्वाचन पनि समयमा हुँदैन भन्ने नै थियो मान्छेको, धेरैजसोको होइन, मतलब हल्ला गर्नेहरूको, तर भयो र यो पनि हुन्छ।
त्यो
किनभने यो निर्वाचन नहुनुको दोष बोक्न तराई केन्द्रित राजनीति गर्ने दलका नेताहरू पनि तयार हुनुहुन्न, किनभने उहाँहरूलाई पनि राजनीति गर्नु छ। र कोही कङ्ग्रेस पार्टीमा, कोही कम्युनिस्ट पार्टीमा पेन्सन पकाइसकेका नेताहरू हुनुहुन्छ उहाँहरू। त्यसैले उहाँहरू राजनीतिको कुनै नयाँ खेलाडी होइन, उहाँहरूले बुझ्नुहुन्छ र जेठ 31मा आउनुहुन्छ। अब जहाँ यो थपिएका ठाउँहरूको कुरा छ होइन, अब यो विषयमा एक त अदालतमा विचाराधीन छ र भोलि अदालतले त्यसलाई फुक्का गरेको बेलामा अर्को समयमा त्यसको निर्वाचन गरिदिन सकिन्छ।
एउटा सहमतिको वातावरण सिर्जना गर्न त्यो पनि गर्न सकिएला राजनीतिक रूपले। अब म यहाँसँग अलिकति पृथक ढङ्गको नि, हामी के भनिन्छ भने म कानुनको पनि विद्यार्थी भएको हुनाले विधिको शासन, कानुनी राज, संवैधानिक सर्वोच्चता भनेर भन्छ क्या हाम्रो देशको त्यो सिस्टम हामी अवलम्बन गरिरहेछौँ। संसदीय सर्वोच्चता होइन, संवैधानिक सर्वोच्चता हो है नेपालको चाहिँ भनेर भन्छ। फेससेपका लागि जसले जसै अर्थ लाउँदा नि भयो। तर पछिल्लो समयमा एउटा भद्र सहमति भयो रे, अर्थात् के भद्र सहमति भयो रे भने प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लागेको महाभियोग प्रस्ताव त्यो संसदमा जो दर्ता थियो त्यसमा प्रधान न्यायाधीशका तर्फबाट पनि मानिसहरू बसे, प्रधानमन्त्रीका नि बसे, अनि नेपाली काङ्ग्रेसका नि बसे, अनि एमालेकै पनि बसे। दलालहरूले मिलान गरे पहिले, त्यसपछि नेता नेता बसे। के सहमति भयो अरे? भद्र सहमति भने सुशीला कार्कीजी सर्वोच्च अदालतमा जाने, उगेर बस्ने, अनि यो संसदले महाभियोगको प्रस्ताव जो ल्याएको थियो त्यो फिर्ता लिइदिने, अर्थात् उहाँले अब 24-25 गते कहिलेसम्म समय छ त्यस समयसम्म उहाँ बिदा हुने जाने, उहाँले केही निर्णय नगर्ने, यसले महाभियोग प्रस्ताव फिर्ता लिने अनि केही नगर्ने एकअर्काबीच। यो कहाँ कस्तो खालको हामी अभ्यास गरिरहेछौँ? अनि त्यो संसदको भूमिकाबारे त्यो जनले प्रश्न गर्छ नि, पढेलेखा मानिसहरू अब त अलिकति केही बुझ्ने पनि छन् नेपाली, तिनले त्यो संसदलाई के संसद भन्ने, त्यो न्यायालयलाई कसरी बुझ्ने, अनि यो कार्यपालिकालाई कसरी बुझ्ने? तपाईँ अब नेपाल सरकारको प्रवक्ता पनि तपाईँलाई धेरै विषय अप्ठ्यारो पनि हुनसक्छ, तर मैले एज अ जनको प्रश्न हो क्या, यो के भए, कहाँको विधिको शासन, कुन संविधान अन्तर्गत, कुन राजनीतिक सहमति, यो के चाहिँ सिस्टम चल्दैछ भन्ने प्रश्न मेरो।
हजुर, त्यो समझदारी त्यस्तो केही भएको मलाई थाहा छैन, त्यस्तो भएको पनि होइन होला। तर कैयौँ कुरा चाहिँ मान्छेले आफै बुझ्छ। जस्तो अब यो विषयमा प्रवेश गर्दाखेरि मलाई अप्ठ्यारो के छ भन्नुहुन्छ भने व्यक्तिगत रूपमा सुशीला कार्कीलाई म धेरै आदर र प्रेम गर्छु। त्यसैले मैले केही बोलेको पनि छैन अहिलेसम्म उहाँको बारेमा, होइन। तर अब मैले अघि पनि तपाईँलाई सङ्केत गरेँ कि सहरमा पार्टी सार्टी त गठन गरे, चुनाव त लड्ने भए, तर एउटा सुहाउँदो नारा पाइरहेको थिएनन् यी साझा पार्टी, विवेकशील पार्टी भन्ने पार्टीहरूले। त उनीहरूलाई सुशीला कार्की चाहिँ ब्यानर बन्नुभयो क्या पछि, बुझ्नुभयो त?
मसला त्यही भयो।
त्यही ब्यानरमा चुनाव लडे उनीहरू, यही महाअभियोगको ब्यानरमा। त अब यसको समीक्षा सबैले गरेकै छन्। मुख्य कुरा के भने नेपालमा कार्यकारी अधिकार कसको? तपाईँले विभिन्न आयोगहरूका चिठी पत्र कागजपत्र हेर्नुहुन्छ भने लाग्छ कि ऊ आफै कार्यकारी अधिकार लिएर बसेको छ। म आयोगहरूको नाम अहिले लिइनँ। विभिन्न समितिहरू छन्, ती समितिका चिठीहरू लेख्दाखेरि एक्जिक्युटिभ पावर उसँग भए जस्तो लेख्छन्, यो गर्नुहोला, यो नगर्नुहोला। आखिर एक्जिक्युटिभ संसदले आफ्ना सबै पावरहरूलाई एक्जिक्युट गर्नको निम्ति मन्त्री परिषद निर्माण गर्छ। त उसको सर्वोच्च इकाइ एक्जिक्युटिभ इकाइ भनेको मन्त्री परिषद नै हो। तर यहाँ तपाईँले मैले भने भद्रगोल यो छ कि सबैजना एक्जिक्युटिभ पावर भए जस्ता छन्। एक दोस्रो कुरो, अब न्यायालयको कुरा हामीले इन्डियातिर अन्त अन्त सुन्छौँ कि न्यायालयको बारेमा कुरा गर्दा देवी देवताको कुरा गरे जस्तो, मतलब ईश्वरको कुरा गरे जस्तो गर्छन्। यो भारतीय फिल्मले सिकाएको होला मलाई लाग्छ। व्यवहारमा अर्कै छ कुरो, तर हिन्दी फिल्मबाट सिकेर कानुनमा मेरो आस्था छ, न्यायालयले गरेको कुरा म स्वीकार गर्छु भन्छ क्या हरेक अपराधी। त मुख्य कुरा के हो भने हामी प्रजातन्त्रको सुरुवातमा छौँ, त्यसैले कार्यपालिका, न्यायपालिका, होइन, संसदहरू कस्तो एउटा मर्यादाको रेखाभित्र बस्ने, उनीहरूका लक्ष्मण रेखाहरू के के हुन्। संविधानले सामान्य चिन्हित त गरिदिन्छ, तर उसले ल्याएर सीमा त त्यो मतलब गाडिदिँदैन, त आफै आफै मर्यादित हुने हो। त अहिले यसलाई यसरी तपाईँ पोजिटिभली यसरी बुझ्नुहोस् कि यी सबै संस्था निकायहरू आफै मर्यादित हुने, स्वअनुशासित हुने प्रयत्नमा छन्।
अर्थात् हामी सबै अभ्यास गर्दैछौँ, एकदम विविध सिक्दैछौँ, बुझ्दैछौँ, सिक्दैछौँ, बुझ्दैछौँ।
गल्तीबाटै सिक्यो न उनीहरूले, गल्तीबाटै सिक्यो होला नि उनीहरूले, गल्तीबाटै। किनभने हेर्नु, संसारमा गल्ती नगर्ने कोही हुँदैन। गल्ती नगर्ने ईश्वर हुन्छ, जसलाई कसैले मान्छन् कसैले मान्दैनन्। मान्छेले त गल्ती गर्छ, त असल मान्छे त्यो हो जसले सानो गल्तीबाट शिक्षा लिएर ठुलो गल्तीबाट जोगिन्छ। त त्यसैले हाम्रा राजनेताहरू, हाम्रा निकायका प्रमुखहरूले यदि साना साना भुलहरूबाट शिक्षा लिएर उनीहरूले पछि हट्न सिके भने त्यो प्रजातन्त्रको निम्ति राम्रै कुरा हो।
म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि यो चीनले अघि सारेको वान बेल्ट वान रोड, त्यो सम्मेलनमा तपाईँ पनि सहभागी हुन जानुभयो। त्यो वान बेल्ट वान रोडका बारेमा अनेकौँ प्रश्नहरू बारम्बार उठिरहे। हाम्रो छिमेकी देश यस सवालमा सकारात्मक छैन, त्यसकारण नेपालले त्यहाँ हस्ताक्षर गर्दैन भन्ने विषय पनि उठे। वास्तवमा त्यो वान बेल्ट वान रोडको जो अन्तर्राष्ट्रिय एउटा सम्मेलन भयो, त्यसमा तपाईँको सहभागिता, तपाईँले के बुझ्नुभयो र त्यो वास्तवमा हो चाहिँ के? किनभने वान बेल्ट वान रोड भनेर भनेको छ, त्यही अनुसारको हामी कुरा गर्छौँ। त्यो व्यवहारिक हाम्रो नेपाललाई लाभ के हुने रहेछ त्यसबाट?
अब एउटा कुरा के भने एक पाटो एउटा बाटो होइन, त एउटा पाटोमा एउटा बाटो बनाउने, त उसले पाटो पाटो बनाएको छ। त अब यसको अब धेरै चर्चा गर्न अहिले हामीसँग समय भएन। यति हो कि चीनको दूरदराज इलाका र चीनको पूर्वी तटीय सहरहरूको बिचमा ठुलो चाहिँ अन्तर आएको छ। त त्यो हिन्टरल्यान्ड जसलाई भनिन्छ, एकदम भित्री भाग जहाँ पछौटे इलाका छन् चीनको, त त्यो पछौटे इलाकाबाट उसले चाहिँ युरोप जाने बाटो खोल्न चाहन्छ। त बाटोघाटोले स्वाभाविक रूपमा त्यो पछौटेपनलाई समाप्त पारिदिन्छ र उसका सहर र गाउँहरूको बिचको जुन दूरी छ त्यो समाप्त हुन्छ।
भन्ने एउटा उसको आन्तरिक कुरा छ। दोस्रो कुरा, ऊ बढी उत्पादनको समस्या पनि झेलिरहेको छ। त बढी उत्पादनले 1930तिर एउटा यस्तो सङ्कट ल्याएको, त्यो पछि द्वितीय विश्वयुद्धको रूपमा प्रकट भयो। त चीन त्यो युद्धबाट जोगिन चाहन्छ, उसले अर्को बाटो लिन खोजेको छ। त्यसैले उसले के भन्छ भने विभिन्न सभ्यताहरूलाई, विभिन्न संस्कृतिहरूलाई, विभिन्न चाहिँ थिङ्क ट्याङ्कहरूलाई एक ठाउँ जोडिदेऊ, त्यसबाट केही निकाल। यो एक प्रकारको तपाईँले समुद्र मन्थन भन्न सक्नुहुन्छ। उहिले हामी पढ्छौँ नि हाम्रो मिथोलोजीमा, दैत्य र चाहिँ देवहरू भएर समुद्र मन्थन गरे भनेर। अब समुद्र मन्थन गर्दा चाहिँ बैमानी गरेछन् देवताहरूले, त्यस्तो बैमानी भयो भने त खराब हुन्छ। त्यसैले नेपालको निम्ति मुख्य कुरा के हो भने भारतले उन्नति गरेको छ, चीनले उन्नति गर्न आएको छ भने यहाँ उफ्रिने पाफ्रिने तिनीहरू नाचेर काम छैन। हामीले गर्ने कुरा के हो त भन्दा how to complement those policies. तिनले अख्तियार गरेको नीतिलाई बाट फाइदा लिने ढङ्गले हाम्रा नीति कसरी तर्जुमा गर्ने हामीले। त मैले बारम्बार भन्ने गरेको छु कि हाम्रो हिमाली जो क्षेत्र छ त्यो फ्रेजाइल छ, बडा संवेदनशील छ त्यो पर्यावरणको हिसाबले। त त्यहाँको निम्ति विकासको एउटा युनिक बाटो पहिलाउनुपर्छ। त्यसको निम्ति चीनसँग कुरा गर्नुपर्छ। उसको पनि तिब्बत क्षेत्र त्यस्तै हो, त्यहाँ विकासको एउटा विशिष्ट बाटो अख्तियार गर्नुपर्छ। चीनलाई अब हामीले तुरुन्तै कमसेकम रेल केरुङबाट काठमाडौँसम्म ल्याऊ भन्नुपर्छ। अनि हाम्रा केही जस्तो हाम्रो हिल्सा, कोरला, किमाथानका आदिलाई चीनको रेलमार्गसँग जोड्ने हामीले बाटो बनाउनुपर्छ र त्यो केरुङवाला बाटोलाई हामीले लुम्बिनी हुँदै सारनाथसम्म पुर्याउन सक्यौँ भने एउटा कल्चरल या रिलिजियस सर्किट चाहिँ तयार हुन्छ। र अर्को कुरो, नेपालले कसरी चाहिँ चिनिया पर्यटकहरूलाई, मतलब लासा आउने पर्यटकहरूलाई यहाँ ल्याउने, चीन या भारतको प्रगतिबाट हामीले कसरी फाइदा लिने। मामाहरू धनी भयो भनेर नाचेर त काम छैन, त्यो धनीबाट, उनीहरूको धनी हुनुबाट हामीले कसरी फाइदा लिने। जस्तो हामीले यो बाटो दिन्छौँ भने उनीहरूलाई हिमालको कुनै ठाउँबाट एउटा खोजबाट बाटो चाहिँ प्रदान गर्छौँ भने त्यसको सट्टा हामीलाई एउटा ठुलो चाहिँ नेसनल हरित जोन बनाइदिनुहोस्, हामी चीनसँग भन्न सक्छौँ, उनीहरूले त्यो बनाउन सक्छन् कि एउटा जस्तो अरुण भ्यालीलाई या दुधकोशीको हाम्रो बेसिनलाई ठुलो चाहिँ हरित इलाकामा फेरिदिन सकिन्छ त त्यसले हाम्रो पर्यावरणलाई पनि मनज्ञ भरथेक गर्छ, अर्कोतिर बाटोघाटो पनि बन्छन्। त यसरी हामीले ओबिआरबाट फाइदा लिनुपर्छ। जहाँसम्म भारतको कुरा छ, भारतको केही रिजर्भेसन छ, खास गरेर त्यो पश्चिमी जो कश्मीर छ त्यो कश्मीरको बाटोबाट त्यो गुज्रँदैछ त्यो बाटो। त त्यसैले अब ओल्लो कश्मीर र कश्मीरहरू ओल्लो कश्मीर र पल्लो कश्मीर भन्छन्। अब अहिले हेर्दाखेरि कश्मीरको एउटा भूभाग चाहिँ पाकिस्तानले चाहिँ अकुपाई गरेको छ भन्ने छ भाषा। अब एउटालाई भारतले हाम्रो चाहिँ इन्टिग्रेटेड पार्ट हो, अविच्छिन्न अङ्ग हो हाम्रो भन्छ। त्यसमा अहिले नजाउँ हामी, तर मुख्य रूपमा उसलाई गाँठा त्यहीँ परेको छ। तर भारतभित्रकै थुप्रै बौद्धिक बुद्धिजीवी, त्यहाँका योजनाविदहरू, रणनीतिज्ञहरू पनि के भनिरहेका छन् भने अब ओबिआरबाट भाग्न सक्ने स्थिति छैन। किनभने
दबाब परिरहेछ अथवा इन्डियन गभर्मेन्टलाई।
जस्तो रुस भन्नुहोस् न, जो युरोपतिर ढल्किँदै गइरहेको थियो, युक्रेनको सङ्कट र तेलको दाम घटेपछि ओबिआरमा अहिले सी जिनपिङपछि दोस्रो भाषण गर्ने मान्छे पुटिन थिए अरे। बेलायत पहिला नेदरल्यान्ड्सले ओबिआरमा सही गरेर त्यसलाई गोप्य राख्यो। बेलायत जो कि अमेरिकाको सबभन्दा नजिकको पार्टनर हो, त्यसले खुलेआम घोषणा गर्यो ओबिआरमा जाने भनेर। त्यसैले अब अहिले चाहिँ के छ त भन्दाखेरि अस्ताउँदो युरोप, स्याचुरेसनमा पुगेको युरोप र एकदम झरझराउँदो जुन एसिया छ, खास गरी पूर्वी एसिया, त त्यो पूर्वी एसियाको विकासबाट उदाउँदो चाहिँ पूर्वी एसियाबाट फाइदा लिनको निम्ति स्वाभाविक रूपमा अमेरिका पनि लालयित छ, चीन पनि लालयित छ। अब हामीले पनि कोसिस गर्नुपर्छ कि यही अवस्थामा हामी पनि आफूलाई विकसित तुल्याउँ,
हामी त्यो अनुरूपको तयारीमा छौँ अर्थात् हाम्रो गृह कार्यहरू त्यो अनुरूपको छ त?
झकझक्याउनुपर्छ। अब किनभने हामी धेरै पछि परिसकेका छौँ, यो कुरा त महसुस हुँदै गइराखेको छ। त त्यसले गर्दाखेरि अब यो कुरा बुझाउनको निम्ति हामीले काम गर्नुपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो। अरू केही विषयहरू उठ्न सक्थ्यो तर समयले साथ दिएन। कुरा गर्दा गर्दै एकदम छिटो यति समय गति यति बलवान छ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद है यहाँलाई।
ल, धेरै दिन पछाडि म पनि सगरमाथामा आएँ र यो अवसर दिनुभएकोमा म सगरमाथा परिवारलाई विशेष धन्यवाद दिन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरेन्द्र कुमार कार्की, राम कार्की उर्फ पार्थ छेत्री, सूचना तथा सञ्चार मन्त्री, नेपाल सरकारका प्रवक्ता तथा नेकपा माओवादी केन्द्रका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।